हाम्रो जस्तो मुलुकमा नागरिकताको सवाल धेरै संवेदनशील सवाल हो, तर संवेदनशीलको नाममा हामीले नागरिकता नेपाली नागरिकलाई नागरिक हुनबाट वञ्चित गर्नु पनि हुँदैन। तिनै व्यावहारिक कुरालाई मध्यनजर गर्दै मैले तीनवटा संशोधन राखेको छु। म पहिला आफ्नो संशोधन चाहिँ प्रस्तुत गर्न चाहन्छु। यो जन्मको आधारमा हामीले 63 सालमा नागरिकता बाँड्यौँ। बाँडिसकेपछि अहिले कस्तो अवस्था छ भने उनीहरूका जुन बेला उमेर पुगेको थियो उनीहरूले नागरिकता पाए, तिनका भाइ बहिनीहरूले आजसम्म नागरिकता पाएका छैनन्। बाबुआमा एउटै तर नागरिकताबाट विहीन छन्। त्यसैले यो व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने लागेर मैले लेखेँ। 2072 साल असोज 3 गतेभन्दा अघि जन्मको आधारमा नागरिकता प्राप्त गरेका एउटै बाबुआमाको सन्तान उमेरका कारणले त्यसबेला नागरिकता प्राप्त गर्न नसकेका र हाल उमेर पुरा भएका बाँकी भाइ बहिनीहरूलाई दाजु वा दिदीहरूले जसरी नागरिकता प्राप्त गर्ने छन्। अर्को, यो हामीले अब सायद हामी छलफल गर्दैछौँ, 7 वर्ष पुगेपछि मात्रै नेपाली विवाहित नेपालमा विवाह गरेर आएको विदेशी महिलाले नागरिकता प्राप्त गर्ने कुरा, अङ्गीकृत नागरिकता प्राप्त गर्ने कुरा हामीले संशोधनमा हालेका छौँ। धेरै मान्यज्यूहरूले हाल्नुभएको छ। त्यसै सन्दर्भमा नेपाली चेलीले चाहिँ बिहा गरेर ल्याएपछि पाउने कि नपाउने भन्ने सन्दर्भमा एउटा संशोधन माथिका उपदफाहरूमा यो दफा 2 अन्तर्गत दफा 3 को उपदफा 3 पछि थप्न प्रस्तावित उपदफा 7 पछि दिएको उपदफा 8 राख्नुपर्ने। 8 माथिका उपदफाहरूमा जेसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरी नेपालमै बसोबास गर्ने नेपाली महिलाहरूको श्रीमानलाई 15 वर्षभन्दा बढी नेपाली महिलासँग विवाह गरी नेपालमै बसोबास गरेको रहेछ र सम्बन्धित देशको नागरिकता त्यागेको सो घोषणा गरेमा निजलाई अङ्गीकृत नागरिकता दिन बाधा पर्ने छैन। अर्को, यो हाम्रो देशको सन्दर्भमा अहिले आर्थिक अवस्था पनि दयनीय अवस्थातिर जाँदै गरेको अनि विदेशमा बसेर चित्त दुखाएर बस्न परेको र दुईटा देशको बिचमा सन्धि भएर सेनाको रूपमा बेलायतमा कार्यरत रहेका नेपालीहरूको हकमा चाहिने यो व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने लागेर मैले यो लेखेको छु। 7 उपदफा 7 को प्रस्तावित विधेयकको 7 को उपदफा 5 पछि देखाएको उपदफा 6 थपी अन्य उपदफाहरूलाई सोही बमोजिम क्रम मिलाउने। नेपाल र बेलायत बीच भएको सन्धि अनुसार गोर्खा सेनाहरूको हकमा माथि उल्लेखित दफाहरू लागू हुने छैनन्, उनीहरूलाई दुवै देशको नागरिकता प्राप्त गर्न सक्ने सुविधा हुनेछ भनेर मैले व्यवस्था गरेको छु। यसबारेमा माननीय गृहमन्त्रीज्यूले भन्नु नै होला कि नागरिकता जस्तो विषयमा हामीले संवेदनशील त हुने, तर नागरिकता नै प्राप्त गर्न नसक्ने अवस्था, उसको देशविहीन हुने अवस्थाबाट चाहिँ नि राख्नु हुँदैन। र एउटै दाजुभाइले दाजु दिदीहरूले पाए तर भाइ बहिनीहरूले पाउन नपाएको जुन अवस्था छ, पीडादायी अवस्था, उनीहरू अहिले 30 वर्षभन्दा माथिका भइसके, पढ्न पाएका छैनन्, जागिर पाएका छैनन्, पासपोर्ट पाएका छैनन्। यो एउटा पीडादायी अवस्थाबाट चाहिँ उन्मुक्ति दिनुपर्छ। यो व्यवस्थाले त्यस्तो उपाय दिन्छ। र अर्को सँगसँगै अब महिलाले चाहिँ नि बिहा गरेर ल्याउनै नपाउने जस्तो खालको विभेदकारी नीति राख्नु हुँदैन। र संसारमा बिहा गरेर गइसकेपछि महिलाले नै बिहा गरे पनि त्यो पुरुषले अङ्गीकृत नागरिकता प्राप्त गर्ने कुरा हुन्छ। हाम्रो देशको सन्दर्भमा पनि बरु 15ले पुग्दैन 20 गरौँ, तर दिनु चाहिँ लैङ्गिक समानताको हिसाबले पनि उपयुक्त हुन्छ भन्ने लाग्छ। र अर्को, बेलायती सेनामा कार्यरत सैनिकहरू जो लाखौँ लाख आर्जन गर्छन् तर नेपालमा उनीहरूले आफ्नो राइट्स नभएको कारणले गर्दाखेरि यहाँ लगानी गर्न सक्दैन, ल्याउन सक्दैनन्, उनीहरूलाई चाहिँ दुवै देशको नागरिकता दिन सक्ने बनाएर कुनै फरक पर्दैन भन्ने मलाई लाग्छ। बेलायतको प्राप्त गरेका छन् भने नेपालको पनि प्राप्त गर्ने व्यवस्था राख्दा त्यसले कुनै समस्या पर्छ भन्ने मलाई लाग्दैन। मैले यति कुरा राख्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।